तपाईँको भवनको फोटो छ, यहीँ छ भवनको फोटो, तपाईँको 6 करोडको भवन हाम्रो देशको भनिसकेपछि केही न केही कुरा त निचोट ल्याउनु पर्यो नि, कारबाही त गर्नु पर्यो नि। सरकारले नगरे त अब जनताले गर्नु पर्यो नि त, किनभने हामीले कर तिरेको हो नि त। तपाईँको कुन साल, त्यही त कुन सालको, यो कुन सालको हो हजुर?
हेरेको छु, न्युज पनि लेखेको छु। त्यो 72 सालको मैले उहाँको बारेमा धेरै न्युज पनि लेखेको छु।
एकैछिन, कुन सालको हजुर? 72 साल। सुन्नु न, 72 साल भनेपछि उहाँले अनि देशको ढुकुटी अनि खाइराख्ने, अनि हामीले चाहिँ महिलाको बेइज्जत हुन्छ हामी नजाउँ भनेर घरमा बस्ने त।
त्यो त समर्थन, उहाँलाई त समर्थन गर्ने कुरै हुँदैन। उहाँ यदि दोषी हो भने सजाय चाहिँ म डिबेट गर्न आएकै होइन, म समाचार रिपोर्टिङ गर्न आएको मान्छे हो।
अनि तपाईँले कस्तो कुरा गर्नु? सुन्नु न, तपाईँ र म डिबेटै गर्ने हो क्या मजाले हजुर। सुन्नु, तपाईँ र म डिबेटै गर्नु, अझै प्रश्न तपाईँले मलाई सोध्न सक्नुहुन्छ, सोध्नुहोस्, के के सोध्नु छ।
मैले कोही
कानुनलाई काम गर्न 8 वर्ष छोडेकै हो क्या हजुर।
हजुर।
यहाँ तपाईँले अहिले प्ले कार्ड लिएर बस्नु भएको छ, यो खासमा के हो, कसको लागि यो आन्दोलन भइरहेछ अथवा विरोध के भइरहेछ?
सर्वप्रथम धन्यवाद हजुरलाई। हामीले चाहिँ जहिले पनि 5-6 वर्ष अगाडिदेखि माइती घरमा गरिरहेको थियौँ, कहिले उखुदेखि लिएर निर्मलादेखि लिएर विभिन्न र कयौँ आन्दोलनहरू सफल पनि भयो। तर त्यसको टुङ्गो चाहिँ हामी जहिले पनि माइती घरमा कराउँदै गर्दाखेरि मान्छे चाहिँ जसले चाहिँ अब तपाईँको भ्रष्टाचार गरेको छ ऊ चाहिँ घरमा बसेर एसीमा सुतिरहेको हुन्छ। अबको अभियान भनेको देशमा चाहिँ कस्तो किसिमको ल्याउने हो भनेको अहिले चाहिँ हामी कमला पराजुलीजी, जसले चाहिँ 2072 सालमा चाहिँ 6 करोड 1 लाख रुपियाँ चाहिँ वृद्ध आश्रम भवन बनाउने भनेर लिनुभएको थियो र त्यहाँको हाम्रो भवनको पिक्चर पनि रहेको छ, 6 करोडको भवनको यो चाहिँ तपाईँको। र हालसम्म हामीले अख्तियारदेखि लिएर तपाईँको अदालतमा सबैतिर मुद्दा हाल्दै गर्दा पनि तपाईँको 6 करोड 1 लाखको कुनै पनि हालसम्म पनि सुनवाई भएको छैन। र फेरि पनि उहाँ नै महिला आयुक्त प्रमुख नियुक्ति हुनुभएको छ। र त्यसपछि तपाईँको सङ्कल्प नेपाल जुन उहाँको संस्था रहेको छ त्यहाँनिर उहाँको हाम्रो कमला पराजुलीज्यूको साइन पनि छ त्यो पैसा लिँदै गर्दाखेरि कोषबाट चाहिँ, जसमा चाहिँ उल्लेख गरिएको छ तपाईँको चाहिँ। र अबको आन्दोलन भनेको तपाईँको हामीले चाहिँ हावाहुरी ताल भन्दा पनि तथ्याङ्क र तपाईँको यथार्थ कुरालाई र प्रवेश गरेर तपाईँको के के कुराहरू चाहिँ हामीसँग प्रुफ छ त्यो प्रुफ समेतलाई चाहिँ देखाउँदै हामीले आन्दोलन गर्छौँ। र अब यो आन्दोलन यहीँनिर निरन्तर हुन्छ। तपाईँको चाहिँ 5:30देखि 6:30 हामीले समय नै तोकेर चाहिँ तपाईँको जबसम्म केही कुरा निचोड नआउन्जेलसम्म हामीले यहीँनिर डाक्छौँ। यसरी नै साथीहरू डाक्ने, यहीँनिर बोलाउने र घर घर अगाडि नै अब प्रोग्राम गर्ने। माइती घरमा हामी चाहिँ घाम तापेर बस्ने, तपाईँको जहिले पनि पसिना चुहाएर बस्ने, मान्छे चाहिँ यहाँ एसीमा बसिरहेको छ, गरेको के व्यर्थ छ। र यसमा चाहिँ यो पैसा चाहिँ उहाँले सरकारलाई, नेपाल सरकारलाई फिर्ता गर्नुपर्छ र नेपाल सरकारको नियम ऐन कानुन अनुसार उहाँलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो मुख्य माग रहेको छ। होला आज थोरै होला हामीले, किनभने दसौँ हजार बिसौँ हजार मान्छे पहिला पनि सानै आन्दोलनबाट लिड गरेको मान्छे हो हामीहरू चाहिँ। तपाईँको उखु किसानदेखि लिएर तपाईँको रविकोदेखि लिएर कुलमानको फेरि नियुक्ति हुनुपर्छ भनेर आज मात्र होइन, 6 वर्षदेखि यही सडकमा छु म चाहिँ तपाईँको चाहिँ। र म चाहिँ आफै पनि जनस्वास्थ्यको पनि हो। र त्यसै क्रममा चाहिँ हाम्रो यो आन्दोलन फेरि पनि यहीँनिर हुन्छ जबसम्म केही कुरा निचोड आउँदैन, रेगुलर रूपमा गर्ने हो र यस शान्तिपूर्ण गर्ने।
कस्तो शान्तिपूर्ण आन्दोलन हुन्छ कि कस्तो हुन्छ?
अब त्यसैमाथि हामीले पुलिस प्रशासनलाई चाहिँ कोअपरेट गरिदिनुहोस्, अलिकता नजिकसम्म भए पनि 500 मिटर टाढा राखेर भए पनि उहाँले पनि हेरोस् कमसेकम भन्ने वातावरण मिलाइदिनुहोस् भनेर रिक्वेस्ट गरिरहेको छु। अब रिक्वेस्ट उहाँहरूले पनि नसुनेको खण्डनमा आउँदो दिनमा अब राखे जुलुस हुन्छ, ढुङ्गामुढा हुनसक्छ। किनभने आज तपाईँ इतिहास हेर्ने हो भने श्रीलङ्कामा भइरहेछ, इरानमा भइरहेछ, भोलि गएर यसै गर्दा यहाँनिर 500 हजार मान्छे जम्मा हुने भने त के हुने? आखिर हामीले त प्रुभ गरेर देखाएको छ, 50-60 हजार नै मान्छे निकालेको छ आजसम्म। त्यो हिसाबले गरेर विभिन्न आन्दोलन तपाईँको गर्दै गर्दाखेरि एउटा जुन मलाई अनुभूति छ त्यो अनुभूति अनुसार नै अब चाहिँ घर घर अगाडि मात्र कार्यक्रम गर्ने, माइती घर नजाने भन्ने कुरा चाहिँ हामी साथीभाइमा पनि निर्णय गरेर यो चाहिँ स्वस्फूर्त हाम्रो टिमको सबैजना मेम्बरहरू हुन् र त्यसरी चाहिँ हामी यहाँनिर उपस्थिति हुँदैछौँ। र भोलि पनि तपाईँलाई यदि लोकेसन चाहिन्छ भने यो चाहिँ पेट्रोल पम्पदेखि तपाईँको जडीबुटीको पेट्रोल पम्पदेखि ठ्याक्क तपाईँ नरेफाट पानी ट्याङ्कीतिर आउँदै गर्दाखेरि तपाईँले यो स्थान भेट्नुहुन्छ र यहाँनिर चाहिँ 5:30 बजे चाहिँ तपाईँको उपस्थिति हुन सक्नुहुन्छ। र यो चाहिँ रेगुलर गर्ने, यसलाई चाहिँ जबसम्म केही कुरा निचोड सरकारले दिँदैन, किनभने हामी विभिन्न निकाय धाइसक्यौँ, भोलि आउनुहोस् पर्सि आउनुहोस् मात्र भन्ने, अदालतले पनि दुरुपयोग अख्तियार अनुसन्धानले पनि साइन गरेको छ, त्यहाँ प्रुफ छ, पेपर छ, तपाईँको भवनको फोटो छ, यहीँ छ भवनको फोटो, तपाईँको 6 करोडको भवन हाम्रो देशको भनिसकेपछि केही न केही कुरा त निचोड ल्याउनु पऱ्यो नि त, कारवाहीको दायरामा ल्याउनु पऱ्यो नि त। एक दिन दुई दिनको कुरा होइन नि त। आज 2072 सालदेखि लिएर आज 2000 तपाईँको 80 साल पुग्न लागिसक्यो भनेपछि केही न केही कुरा त निचोड ल्याउनु पऱ्यो भन्ने कुरा हाम्रो युवाहरूको माग रहेछ। किनभने देशको इकोनोमिक स्ट्याटस पनि हेर्ने हो भने टाट पल्टिँदैछ तपाईँको चाहिँ, आज महँगी त्यस्तै बढिराखेको छ, किनभने यसको मुख्य जड नै तपाईँको करप्सन हो क्या। जबसम्म यो कुरा न्यूनीकरण गर्दैन तबसम्म तपाईँको देशमा चाहिँ इकोनोमिकदेखि लिएर यो महँगी चाहिँ निरन्तर हुँदैन तपाईँको चाहिँ। र त्यसै अर्थमा हामी चाहिँ आफ्नो समयलाई ठ्याक्क आफ्नो पढाइ लेखाइ पनि गर्ने, आफ्नो जागिर पनि गर्ने र समय छ भने 5:30देखि 6:30 1 घन्टा चाहिँ ठ्याक्क देशको लागि दिने, आउने, अभियानमा बस्ने, तपाईँको स्वतन्त्र गर्ने। अब त्यही अनुसार पुलिसलाई पनि रिक्वेस्ट गर्दै जाने, होइन हजुर भएन भएन भएन, अब उहाँहरूले पनि जान दिएन भने हामीले नि विकल्प त खोज्नुपर्छ। अब अदालत धाउने कुरा धाइरहेको छौँ पाटनमा, अब यसै यथार्थमा भएन भने भोलि दिनमा अब व्यापक हुँदै गर्दाखेरि हामी पनि अगाडि सर्छौँ, नसर्ने होइन, घरसम्म सर्ने हो। र यो चाहिँ कस्तो भने चाहिँ कारवाही त गर्नु पऱ्यो नि, सरकारले नगरे त अब जनताले गर्नु पऱ्यो नि त, किनभने हामीले कर तिरेको हो नि त तपाईँको। मैले पढ्दै गर्दाखेरि पनि तपाईँको कलेजको ट्याक्स काटिन्छ, त्यसरी पनि हामीले ट्याक्स तिरिरहेछौँ। र यसै यथार्थमा हामीले यो जुन भ्रष्टाचारको अब नयाँ किसिमको आन्दोलनलाई चाहिँ सुरुवात गर्न खोजिरहेछौँ। पहिला पनि हामी व्यक्तित्व रूपमा आन्दोलनमा हिँडिदिन्थ्यौँ, तपाईँको त्यो भिजन र एउटा विचार थिएन, हामीसँग म्यापिङ थिएन र यो म्यापिङ एउटा हामीले बनाएको छौँ र यही एउटा म्यापिङ हो जसले चाहिँ अब देशमा चाहिँ एउटा समस्याको सावधान पनि ल्याउन सकिन्छ। यो भनेको तपाईँको सामाजिक बहिष्कार जस्तै हो, तपाईँको उहाँको घर नजिक आएर गर्ने सामाजिक बहिष्कार गर्ने। आज यहीँनिर भएको यहीँ वरिपरि भएका व्यक्तिहरूले त कमला पराजुलीको घर त यहीँनिर छ, हेर्नु भएको छ, कमसेकम सुनाउँछ नि त घर, तपाईँको घरैनिर आइरहेको छ। कमसेकम समाजमा भए पनि हामीले उसको पनि नजर के हो, उसले गरिराखेको काम के हो, महिला आयुक्त भइसकेपछि के गरिरहेछ भन्ने कुरा चाहिँ समाजलाई बुझाइदिनुपर्छ क्या वरिपरिकोलाई। भोलि गएर यहीँ वरिपरिको समाज त्यसपछि जागिन्छ बिस्तारै, यहीँ वरिपरिको समाज जाग्यो भने आफ्नो घर घरबाट तपाईँको जाग्छ, मान्छेले ढुङ्गा मुढा गर्ला कहाँनिर छेकेर छेकिन्छ, तपाईँको छेकिँदैन नि त त्यसरी। त्यही भएर चाहिँ यो आन्दोलनलाई हामी निरन्तर गर्ने, कन्टिन्यू गर्ने र 1 घन्टा 5:30देखि 6:30 आफ्नो जागिर सागिर जसको छ, कलेज छ, स्कुल छ, कसैलाई पनि तपाईँको हानि नहुने गरिकन यहाँनिर उपस्थिति हुन हार्दिक अनुरोध पनि गर्दछु। हस्, धन्यवाद, thank you. हजुर, मेरो परिचय चाहिँ म बब्लु गुप्ता, हन्ड्रेड्स ग्रुपको फाउन्डर, एउटा सामाजिक संस्था चलाउँछु जसले चाहिँ 10.5 महिनासम्म खुल्ला मञ्चमा कोभिड भएको बेला खाना खुवाएको पनि ग्रुप हो र हामीले चाहिँ निरन्तर काम गरिरहेको छौँ।
तपाईँको परिचय?
सामाजिक सँगसँगै समाजमा भएको व्यथाहरूलाई पनि निकाल्दै अब विशेष गरी युवाको लागि चाहिँ काम गरिरहेछौँ हामी। कपडा ब्याङ्क खोलेको छ तपाईँको, उखु किसानको आन्दोलन गरेर 10 करोड रुपियाँ हामीले दिलायौँ त्यतिखेर माइती घरमै, निरन्तर गऱ्यौँ। तपाईँको निर्मलाको लागि सरकार भेट्यो, न्याय भेटेन, त्यही पम्पलेट हामी नै यही ग्रुपले बनाएर आज देशैव्यापी गइरहेछ। अझै साथीहरू आउन भ्याउनु भएको छैन, बिस्तारै आउनुहुन्छ, उहाँहरूको समय अनुसार फुर्सद गरेर। त्यो ब्याकग्राउन्ड के छ त, हिस्ट्री के छ त हाम्रो कुलमान घिसिङज्यूको बेला त्यो कुटाइ खाएर मै भाइरल भएको थिएँ आफूलाई, तर के भने चाहिँ हामी भाइरल हुनु त्यो कामै होस् भनेर त्यो हाम्रो हिस्ट्री हेर्नु पर्यो। मान्छेले पनि हामीलाई जज गर्नुभन्दा अगाडि हामी को हो त, हामी कति सालदेखि सडकमा खड्किरहेको छौँ त, कति अनि काम गर्दै गर्दाखेरि आज के के काम गरिसक्यौँ त। तपाईँको पहिला 500 रुपियाँ कलेजको फर्म लिन्थ्यो भने हामीले आन्दोलन गरेर आज 200 रुपियाँको फर्ममा लिएर गएको छौँ। एउटा जब एउटा त्यो प्रिन्ट भएको फर्म भर्दाखेरि 500 रुपियाँ लिन्थ्यो हजुरको, हामीले शिक्षा मन्त्रालयदेखि सबैतिर धाइसकेपछि 200 रुपियाँको फर्ममा गयो। त्यो त हामीले विदाउट कुनै पनि तपाईँको लाभ आउँछ भनेर पनि निष्पक्ष गरिरहेछौँ। आज हामीले बिरामी कुरुवादेखि सरकारले गर्नुपर्ने कामहरू पनि छन्, त्यसमा पनि हामीले पनि सघाइँदै आइराखेको छौँ र यसलाई निरन्तर जाँदै जान्छौँ। अब पुलिस दाजुभाइहरू नि यही हुनुहुन्छ, उहाँहरूलाई पनि आउँदो दिनमा रिक्वेस्ट पनि गर्छौँ, किनभने मान्छेले हेर्नु पऱ्यो क्या, हाम्रो पनि एउटा इनर्जी हो, हामी पनि समय छुट्याएर आउँछौँ होइन। देखाउनु पर्ने मान्छेलाई त कमसेकम देखाउनु पऱ्यो नि त, मिडिया मार्फत मात्र नभइकन भौतिक रूपमा पनि त हामीले पनि त देखाउन पाउनु पऱ्यो नि त। तपाईँले यस्तो यस्तो गरेछ भनेर हामीले यो विदाउट प्रुफ त केही पनि छैन त। यहाँ पत्रिकाको निकालेछौँ, उहाँले साइन गरेको निकालेछौँ, सबै कुरा तपाईँको डकुमेन्ट लिएर आएको छौँ। यो त डकुमेन्ट देखाउनलाई आएको हो, यो त ढुङ्गा हान्नलाई त्यो गर्नलाई आएको होइन नि त। त्यो कुरालाई चाहिँ
यो बुझ्नु भएको छ कि छैन? यो कुरा त कानुनमा पनि गएको छ, अख्तियारमा पनि गएको छ होइन।
गएको छ।
न्याय दिने त तपाईँहरूले होइन, हामीले होइन नि त, कानुनले हो नि त।
हजुर हजुर
तपाईँहरूले यहाँ यसरी आएर बस्दाखेरि चाहिँ उहाँलाई चाहिँ सजाय हुन्छ त?
हजुर। अब सुन्नुहोस् न एउटा कुरा, अब हाम्रोमा यो प्रश्नै प्रश्न छ तपाईँको चाहिँ सजाय हुन्छ कि हुँदैन भन्ने कुराहरू। अब कानुन त आज यो केस चाहिँ तपाईँको कहिलेको हो हेर्नुभयो तपाईँले?
मैले हेरेको छु, मैले नजिकबाट हेरेको छु, न्युज पनि लेखेको छु।
कुन साल, त्यही त कुन सालको, यो कुन सालको हो हजुर?
त्यो 72 सालको मैले उहाँको बारेमा धेरै न्युज पनि लेखेको छु।
एकैछिन, कुन सालको हजुर? 72 साल। सुन्नु न, 72 साल भनेपछि तपाईँको 8 वर्षमा न्याय दिनु पर्थ्यो कि पर्दैन थियो हजुर?
हजुर, त्यो त अख्तियारमा मुद्दा कहिले पर्यो, कानुनमा कहिले गयो भन्ने हो नि त।
त्यही त हजुर, त्यही त 8 सालमा दिनु पर्थ्यो कि पर्दैन थियो हजुर? त्यो त बकैदा छ त, कागजै गरेको छ त। त्यो त अख्तियारले आफ्नो काम नगरेको कारणले, न्यायालयले आफ्नो काम नगरेको कारणले हामी त यहाँ चुप लाएर बसिरहेको छौँ।
हजुर,
हामीले उहाँलाई गाली गरिरहेको छौँ त?
त्यो त छैन,
छैन नि त, चुप लाएर बसिरहेको छैन नि त, आफ्नो डकुमेन्ट लिएर उभिरहेको छ नि त, होइन र?
तर पनि त
हामीलाई तपाईँ सुन्नु न, को कुन पार्टीबाट हामीलाई त्यसले लेनदेन पनि छैन, होइन?
छैन, त्यो हुनु पनि भएन।
हामी चाहिँ आफ्नो काम गर्नु चुप लाएर बस्ने हो।
हजुर हजुर,
डकुमेन्ट हामीले बुझाइरहेको हो क्या तपाईँको चाहिँ 8 वर्षसम्ममा तपाईँको काम हुँदैन भने
तपाईँहरूले यो काम त अन्त पनि त गएर गर्नु सक्नुहुन्थ्यो नि त, भनेको अख्तियारमा गएर गर्नु सक्नुहुन्थ्यो, अनि त्यस पछाडि अदालतमा गएर गर्नुहुन्थ्यो नि त।
कस्तो अन्त तपाईँको? हजुर हजुर, हामी गरिरहेको छौँ त, धाइरहेको छौँ तपाईँको न्युजदेखि लिएर पहिला पनि लेखिरहेको हो तपाईँको,
यो त कस्तो भयो भने कुनै पनि एउटा महिलालाई चाहिँ उसको समाजमा चाहिँ बेइज्जत गरौँ भनेर आए जस्तो भयो नि त।
होइन? तपाईँले त त्यो त फरक सोच्नु, सुन्नु न, सुन्नु न, उहाँले चाहिँ अनि देशको अनि त्यसो भए तपाईँले सपोज कुरा उहाँले अनि देशको ढुकुटी अनि खाइराख्ने, अनि हामीले चाहिँ महिलाको बेइज्जत हुन्छ हामी नजाउँ भनेर घरमा बस्ने त?
म चाहिँ एउटा महिला भएकोले गर्नु सोध्छु नि त। त्यो त समर्थन, उहाँलाई त समर्थन गर्ने कुरै हुँदैन। उहाँ यदि दोषी हो भने सजाय चाहिँ उहाँलाई कानुनले दिन्छ, अख्तियारले त्यो होइन।
अनि तपाईँले कस्तो कुरा गर्नु? अनि तपाईँलाई के लाग्छ यो पेपर अनुसार? सुन्नु न, यो पेपर अनुसार उहाँ दोषी होइन?
त्यो सजाय त्यो त आरोप हो नि त, उहाँमाथि त भइरहेछ नि त।
आरोप कसरी लागेको छ भने भवन चाहिँ यही हो त, भवन देखाउनु न त, भवन त यही हो।
ए भगवान्, मैले त्यो भनेको होइन कि कानुनले गर्छ नि त, उहाँलाई सजाय दिने कानुन छ नि त।
कहिले गर्ला त कानुनले, कहिले गर्ला? ब्याज कसले तिर्ने तपाईँको चाहिँ? कहिले गर्ला त कानुनले भन्नुहोस् न? 8 वर्ष पर्ख्यौँ, कानुनलाई काम गर्न दिइरहेछ त हामीले।
कानुनलाई काम गर्न दिनुहोस् न भन्ने कुरा हो कि। म तपाईँसँग बहस गर्न आएको होइन, म न झगडा गर्न आएको हो।
सुन्नु न, होइन बहस गर्नुपर्छ, तपाईँ र म डिबेट गर्नुपर्छ। सुन्नु न, तपाईँ र म डिबेटै गर्ने हो क्या मजाले।
म डिबेट गर्न आएकै होइन, म समाचार रिपोर्टिङ गर्न आएको मान्छे हो।
हजुर सुन्नु, तपाईँ र म डिबेटै गर्नु।
मैले पैसा
अझै प्रश्न तपाईँले मलाई सोध्न सक्नुहुन्छ, सोध्नुहोस्, के के सोध्नु छ। कानुनलाई काम गर्न 8 वर्ष छोडेकै हो क्या हजुर, 8 वर्ष छोडेकै होला।
हजुर
हामीले महिलाको बेइज्जत गरेको छ त, यहाँ त प्रमाण पो राखिरहेछ त हामीले।
त्यस्तो
उहाँले के गर्नु भने पैसा तपाईँको लिनुभयो होइन, पैसा
हजुर हजुर त्यो मलाई थाहा छ।
मैले भने नि तपाईँले सुन्नु, बोल्नुभन्दा अगाडि सुन्नु न, हामी को हो भन्ने कुरा म बब्लु गुप्ता गुगलमा टाइप गरेर हेर्ने, म को हो भन्ने मेरो ब्याकग्राउन्ड हिस्ट्री हेर्नु पऱ्यो नि त।
सुन्नु न, पैसा लिएर तपाईँको अहिले 8 वर्ष भयो काम गरेको छैन तपाईँको।
हेर्नुहोस् न, पार्टीले खटायो कि कसले खटायो कि
मैले
सर्वप्रथम म पदम रेग्मी, मेरो घर यहीँ, म यहाँको टोल सुधार समितिको प्रथम उपाध्यक्ष यो टोलको।
हजुरको परिचयबाट जाउँ सर है। हजुर।
अब यो टोलमा एक किसिमको आतङ्क भयो है। अब राष्ट्रिय महिला आयोगको अध्यक्ष कमला पराजुलीज्यू यहाँ बस्नुहुन्छ, उहाँ बस्नुहुन्छ मात्रै होइन कि यहाँ हामी पनि बस्छौँ होइन। उहाँको चाहिँ नि कुराहरू के के हुन्, उहाँ सङ्कल्प नेपालको अध्यक्ष छँदाखेरि उहाँले थालेका काम कति पुरा भए भएनन्, यो एउटा विषय भयो। यसमा यदि भ्रष्टाचार भएको छ भने यो मुलुकमा सम्बन्धित निकायहरू होलान्, अख्तियार होला, अदालत होला, प्रहरी होला, सबै चिजहरू, राष्ट्रिय अनुसन्धान होला, सबै होला नि। त्यो प्रक्रियाबाट उहाँ दोषी भएदेखि हाम्रै अगाडिबाट उहाँलाई हत्कडी लाएर लगे हुन्छ, उहाँ दोषी ठहरिनु भयो भने। अन्यथा हाम्रो टोलमा के के न भए जस्तो यहाँ एकदम खराबै मान्छे बस्ने रहेछन्, यो टोल चाहिँ बर्बादी मान्छेहरू बस्ने रहेछन् भन्ने किसिमले यसरी टोलमा आतङ्क मचाउने काम ठिक लागेको छैन होइन। हाम्रो पनि इज्जत छ, हाम्रो बस्तीको पनि इज्जत छ। यहाँ यो प्लेकार्डहरू बोक्ने, यो विरोध गर्ने राज्यले निकाय तोकिदिएको छ नि त। माइतीघर मण्डला छ अथवा त्योभन्दा बाहेकको ठाउँ चोकहरू छन्, कोटेश्वर चोक छ, बानेश्वर चोक छ, अन्य ठुल्ठुला चोकहरू छन् जहाँ चाहिँ नि गर्न सकिन्छ। तर मान्छेको घर अगाडि आएर तिमीले चाहिँ यसो गरेको उसो गरेको, तिमी चाहिँ नि राजीनामा देऊ, तिमी चाहिँ मुर्दाबाद भन्ने विषय यो सुरक्षाको हिसाबले ठिक छ जस्तो लाग्दैन। भोलि हामी असुरक्षित छौँ, यो टोल असुरक्षित छ, भोलि उहाँको र उहाँको विरोधीहरूको द्वन्द्वको कारणले, झडपको कारणले हाम्रा घरका सिसा फुट्यो भने को जवाफदेही हुन्छ? यहाँ हाम्रा घरका मान्छे घाइते भए भने को जवाफदेही हुन्छ? त्यो हुनाले यो कानुनी राज्यमा कानुनी विषयहरू हुनु पर्यो, कानुनी रूपले यस्ता विषयहरूको निरूपण हुनु पर्यो होइन। विरोध गर्ने पनि निश्चित एरिया हुन्छ, तरिका हुन्छ, ठाउँ हुन्छ होइन। कोही मान्छे दोषी छ भने दोषीलाई कारवाही हुनुपर्छ। यदि दोषी छैन भने कसैलाई राजनीतिक पूर्वाग्रहको आधारमा कसैको इज्जतमाथि खेलवाड गर्नु नै हुँदैन। त्यसमाथि एकजना नागरिक, एकजना महिला नेपालको चाहिँ उच्च ओहदामा पुग्नु भएको छ, उहाँको चाहिँ दोषी करार नहुन्जेल एउटा मिडियाले लेखेकै आधारमा उहाँको घर घरमा आएर यो खालको यो दुर्व्यवहार भन्छु म, यो खालको चाहिँ दुर्व्यवहार गर्ने काम ठिक छैन। हामी टोलवासीको नाताले, टोल सुधार समितिको उपाध्यक्षको हैसियतले बस्तीमा आएर घर घरमा आएर यस्तो खालको गतिविधिहरू यहाँहरू सबै।
त्यो कोअर्डिनेट गरेर केही न केही कुइया जस्तो होइन भने।
ल साथीहरू, अब तपाईँहरूको यो कार्यक्रम सकिसकेको छ, यो तर्क वितर्क नगर्नु है।